जय मसीह।
जय मसीह, जय मसीह भाइ।
तपाईलाई हाम्रो यो भिजल अनलाइन टिभीमा स्वागतम छ। म गङ्गा प्रसाद आचार्य अनि म तपाईँको केही यो ठाउँमा तपाईँलाई परमेश्वरले जसरी यहाँ ल्याएर हाम्रो साथ आज जुटेर हामी जसरी सेवाकाई गर्दैछौँ अनि केही कुराहरू तपाईँ म गर्न जानेछु। पहिला प्रथम तपाईँले तपाईँको पुरा परिचय दिनुहोस् न।
हस् हुन्छ, सबैलाई यो टेलिभिजन हेरिरहने सम्पूर्ण मण्डली परिवार र सबै विश्वासीजनहरूलाई अभिवादन र जय मसीह भन्न चाहन्छु। म पास्टर पत्रुस न्युरे, म एउटा बाहुन परिवारको भएर तपाईँहरूले सोध्नुहोला न्युरे कसरी भयो भनेर। न्युरे मेरो थर होइन, खास गरी मेरो थर चाहिँ मेरो टिबिलचिना हो, तर मेरा बाउबाजेहरूको जमानादेखि नै, उहाँको समयदेखि नै न्युरे भएर राखिएको भएर आज मलाई न्युरे भन्नु पर्यो। त्यसैले हामी सधैँ जुन जातिका हौँ, जुन बोलावटका हौँ, जुन किसिम परिवारबाट परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ, सबै हामी एउटै बाउका सन्तान हौँ। हालेलुया।
अनि तपाईँको जन्म कुन ठाउँमा भएको?
मेरो जन्म चितवनबाट म चितवनको पर्सा खैरेनी नगरपालिकाबाट मेरो जन्म भएको हो। र मैले त्यो जन्मजातै म ब्राह्मणमा जन्मेको कारणले म सुरुदेखि नै ब्राह्मण परिवारमा हुर्के बढ्दै र ब्राह्मण कर्मकाण्ड गर्दै गएँ।
हालेलुया।
र परमेश्वर महान हो।
कति वर्ष ब्राह्मण काण्ड गर्दै जानुभयो तपाईँले?
मैले मेरो जीवनमा मैले 7 वर्षको हुँदा मैले मेरो होस सम्हाल्न, जब मलाई होस आयो त्यति बेलादेखि नै 7 वर्षको उमेरदेखि नै मेरो बुवासित मैले आफ्नो उहाँलाई सघाउने, उहाँसित साथमा हिँड्ने र उहाँका कामकाजहरूमा मैले सहायता मद्दत गर्ने र उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँसित सँगै किताबहरू धर्मशास्त्रहरू बोकेर हिँड्थेँ। र परमेश्वरले उहाँको योजना थियो। आज तपाईँहरूको बिचमा यसरी आएर बोल्न पाउनुमा म अति नै खुसी छु।
आमेन, हालेलुया। अनि तपाईँ कति वर्ष भयो विश्वासी हुनुभएको?
मलाई परमेश्वरले 2007 सालमा मेरो उमेर 38 वर्षसम्म मैले यो बाहुनवाद भन्ने धर्मशास्त्र र हाम्रा पिता पुर्खाहरूले गरेका नियम कानुनहरूमा म बाँधिएर बसेको थिएँ। तर परमेश्वरको योजना थियो। यो परमेश्वरको योजना पुरा गर्नको लागि परमेश्वरले मलाई त्यति बेला नै म 18 वर्षको हुँदा नै परमेश्वरले मलाई इन्डिया दिल्लीमा लानुभयो। त्यहाँबाट मैले आफ्नो अफिसियल कामहरू मैले कामकाजको लागि, किनकि ब्राह्मणवादमा मैले देखेँ यो एउटा टपरी बटुलेर टपरीबाट ल्याएका ती दान भेटीहरू खाएर हामी कहिल्यै पनि उद्धार मुक्ति पाउन सक्दैनौँ, हामीलाई शान्ति छैन, आनन्द छैन भन्ने कुरा मेरो मनमा त्यो भयो। र मैले मेरो उमेर 18 वर्षको हुँदा मैले छोडेर गएँ। तर पनि म हिन्दूमै थिएँ, ब्राह्मणवादमै थिएँ, कट्टर थिएँ, मैले पूजापाठ छोडेको थिइनँ। तर पूजा गरेर त्यो टपोरी बटुल्ने काम चाहिँ मैले छोडेर म इन्डियामा गएर काममा लागेँ। र काममा लागेपछि पनि म धर्मनिष्ठ एकदम कठोर हिन्दू भएको कारणले धर्म कर्म व्रत सबै कुरो गर्दै गएँ। तर परमेश्वरको योजना थियो 2007 साल र मा परमेश्वरले योजना अनुसार मलाई परमेश्वरले 2007मा चुन्नुभयो। र आज तपाईँहरूको बिचमा एक दासको रूपमा दर्शनद्वारा, परमेश्वरको बोलावटद्वारा म तपाईँहरूको बिचमा यसरी प्रकट भएर बोल्न पाएको छु।
दर्शन कस्तो देख्नुहुन्छ त? दर्शनद्वारा भन्नुभयो, बोलाउटद्वारा भन्नुभयो, यो दर्शन भन्ने गरेर कसरी तपाईँले बताउनुहुन्छ?
जसरी तैँले आफ्ना बाउबाजे पुर्खाहरूको तैँले धर्ममा कठोर भएर हिँडिस् र तैँले पूजापाठमा आफ्नो नित्य कर्ममा तैँले आफ्नो मन लगाउँथेस्, तर त्यसमा त सन्तुष्ट हुन सकिनस्, आनन्द हुन सकिन। त्यसैले आज परमेश्वरले मलाई दर्शन दिनुभयो, स्वर्गबाट डाइरेक्ट दर्शन दिनुभयो। तैँले ती पुर्खाहरूका सबै तिनीहरूले बनाएका रीतिरिवाजहरू, ती धर्मशास्त्रमा लेखिएका ती व्यवस्थाहरूलाई छोडेर ममा नै तैँले आफ्नो धर्म कर्म सबै कुरो, मुक्ति सबै कुरो तैँले ममा भेटाउनेछस्, ममा पाउनेछस् भनेर स्वर्गबाट डाइरेक्ट मलाई परमेश्वरले दर्शन दिनुभयो र भिजन पनि देखाउनु भयो। एउटा चङ्गाईको र अचम्मको कामको र परमेश्वरको वचन दिनको लागि परमेश्वरले भन्नुभएको छ व्यवस्थाको विवरणमा, जहाँ जहाँ तिमीहरू जानेछौ तिमीहरूले त्यहाँ आशिषित हुनेछौ। र त्यसरी आज हामीले आशिष पाएका सन्तान हौँ र परमेश्वर महान हुनुहुन्छ, सर्वज्ञानी सर्वशक्तिमान हुनुहुन्छ। हामीले नदेखा पनि परमेश्वरले देखिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। आज सबै हामी क्रिस्टमा छौँ भने एउटा नयाँ जन्म हो। मैले नयाँ जन्म पाएको छु, मुक्ति पाएको छु, आनन्द पाएको छु, खुसी पाएको छु, शान्ति पाएको छु।
आमेन, हालेलुया।
म मरौँ या बाँचौँ परमेश्वरको लागि हो, महिमाको लागि हो। हामी सबैजना एउटै बाउका छोराछोरी हौँ। कोही जातिवाद छैन, कोही जातिभेद छैन। सम्पूर्ण परमेश्वरले एक बनाउन आउनुभयो। हामीले एकता होइन, एक हुनुपर्छ परमेश्वर, किनकि एक हुनुहुन्छ, पवित्र आत्मा एक हुनुहुन्छ। परमेश्वरको काम अनेक छन्, पवित्र आत्माका कामहरू अनेक छन्, तर हामी जुन बोलावट र जुन उद्देश्यमा तपाईँलाई बोलाउनु भएको छ परमेश्वरले, यसैमा लागिरहनुहोस्। र यसमा सिक्नको लागि, आत्मिक उद्धार मुक्तिको लागि, ज्ञान गुणका कुराहरूको लागि र तिमीहरूले बुद्धि पाउनको लागि, सबै कुरामा उत्तम योग्यका कुराहरू जान्नको लागि परमेश्वरले मलाई चुन्नुभयो। र आज म कसरी बुझ्दै गएँ, बाइबल पढ्दै गएँ, परमेश्वरले मलाई सिकाउँदै लानुभयो र आज तपाईँहरूको बिचमा यसरी उपस्थित भएर बोल्न पाएको छु। परमेश्वर महान हुनुहुन्छ। मेरो गरिबी अवस्था थियो र तर पनि परमेश्वरले म परमेश्वरमा रित्याउँदै होच्याउँदै मेरो जीवनलाई दिँदै गएँ। परमेश्वरले म परमेश्वरको काम गर्दै गएँ, परमेश्वरले मेरो काम गर्दै जानुभयो। म 7 वर्षसम्म भाडामा बसेको मान्छे आज परमेश्वरले मलाई यस्तो घर दिनुभएको छ, ठुलो महान आशिष, परमेश्वरको अनुग्रह। आज मेरो घरमा मानिसहरूले अहिले भाडामा बसेका छन्।
यस, हालेलुया।
हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। त्यही भएर त वचनमा भन्नुभएको छ, म तिमीहरूलाई छोड्ने छैन, त्याग्ने छैन, टुरो पार्ने छैन भन्नुभएको छ यूहन्ना 14:18 र म तिमीहरूसित सँगै रहनेछु भन्नुभएको छ।
तपाईँ यस
यूहन्ना 14:21 भन्नुभयो, म तिमीहरूसित सँगै रहनेछु, तिमीहरू ममा रहनेछौ, म तिमीहरूमा रहनेछु। त्यसरी आज परमेश्वरले आज तपाईँ र हामीलाई सबैलाई एक बनाउनको लागि आउनुभएको छ। उद्धार मात्रै यीशुमा छ, अरू कसैमा छैन। हामी सबै पापी छँदै परमेश्वरले हाम्रो लागि पाप रगत बगाउनु भयो, क्रुसमा टाँगिनु भयो, दुःख भोग्नुभयो र आज तपाईँ हामी उद्धार मुक्ति पाएका सन्तान हौँ। हालेलुया। परमेश्वर पितालाई धन्यवाद दिन्छु। म आज मेरो भाइसित आज यो दार्जिलिङको यो सुन्दर ठाउँमा यस्तो रमणीय हेर्नुहोस् त, परमेश्वरको बनाएको सुन्दर संसार हेर्नु त कति आनन्दमय छ। र त्यसैले आज मेरो भाइ गङ्गा प्रसाद आचार्यको साथमा म आज भिजिटिङ गर्न पाएको छु। उहाँ घुम्न, खेल्न, कुद्न, रमाइलो गर्न पाएको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि उहाँ महान हुनुहुन्छ। उहाँ
कति वर्ष भयो हाम्रो भेटघाट भएको?
हामी यसरी फोनमा मात्रै बातचित गरेका थियौँ। 18, 19, 20 महिना भयो करिब हामी फोनमै बातचित गरिरहेका थियौँ। आज हामी प्रत्यक्ष शारीरिक रूपमा हामी भेटघाट र मेलमिलापमा हुन पाएकोमा
तपाईँ अफ्रिकामा, म इन्डियामा, नेपालमा।
हालेलुया। म अफ्रिकाबाट हेर्नुहोस् त आज यहाँ आएर आज इन्डिया दार्जिलिङको ठाउँमा आज दासद्वारा आज हामी तपाईँको छोरो गङ्गा प्रसाद आचार्य आज हामी सबैजना एउटै एक हुनको लागि परमेश्वरले बोलाउनु भएको हो भने कोही पनि 100% छैन, परमेश्वर बाहेक अरू कोही धर्मी छैन। रोमी 3:23 भनेको छ, आज सबैजना पापमा परेका हुनाले परमेश्वरले त्यो पापलाई धुनको लागि, छुटकारा दिनको लागि उहाँले आफू आफूलाई क्रुसमा दिनुभयो। तपाईँ हामी पनि हाम्रा आउने पिँढीको लागि यसरी जीवन दिनेछौँ र आउने पिँढीहरूलाई हामीले बचाउनु छ, उनीहरूलाई सत्यको मार्ग बताउनु छ, देखाउनु छ, किनकि उनीहरू आउने पिँढीको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। तिनी पिँढीहरूलाई हामीले बचाउनु पर्छ। हामीले परमेश्वरको सुवासना, सुसन्देशलाई विश्वभरि फैलाउनु परेको, नेपालका जातिहरूलाई विभिन्न देशमा विभिन्न भाषाभाषी बोल्ने विभिन्न रिलिजनबाट, विभिन्न धर्मबाट उहाँले धर्म बनाउन आउनु भएन।
उहाँले हामीलाई सङ्गति बनाउन आउनुभयो, सङ्ग राख्नलाई आउनुभयो। उहाँले कोही क्रिस्चियन धर्म भनेर ल्याउनु भएन, उहाँले चेला बनाउन आउनुभयो र सेवक बनाउन आउनुभयो र परमेश्वर पिताको सङ्ग रहन आउनुभयो। जसरी आदमलाई परमेश्वरले सङ्गति राख्नुहुन्थ्यो, त्यसरी तपाईँ र मलाई सङ्गतिमा सङ्ग राख्नको लागि धर्म विभाजन, जाति विभाजन गर्न ल्याउनु भएको होइन। परमेश्वर एक बनाऊ। सबै मनुष्य जातिहरूले सबभन्दा विभिन्न जात जातका जातिहरू बनाए, तर आज परमेश्वरले एक गराउन, तपाईँ र मलाई एक बनाउनको लागि यस संसारमा ल्याउनु भएको छ। यस संसारमा ल्याउनुको उद्देश्यलाई र उहाँको बोलावटलाई चिन्नुहोस्, जान्नुहोस् र तपाईँहरू स्वयं सक्षम तपाईँलाई त्यो सोच र बुद्धि ज्ञान दिनुभएको छ। किनकि स्वतन्त्र हुन सत्यले तपाईँलाई विजय दिनेछ र स्वतन्त्र गराउनेछ र उद्धार मुक्ति दिन्छ। र आज तपाईँहरूले जान्नुपर्ने आवश्यकता एउटै कुरो छ, तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँबाट आउनुभयो, तपाईँको पुर्खा के हुन् र तपाईँ अब तपाईँको जीवनपछि कहाँ जाँदै हुनुहुन्छ। तिनवटा कुराको खोजी गर्नुहोस् र सत्यले तपाईँलाई स्वतन्त्र गर्नेछ, सत्य पाउनेछ, सत्यले मुक्ति देखाउनेछ।
आमेन,
र धैर्यतालाई पर्खेर बस्नुहोस्। मुक्ति भनेको धैर्यता हो, अनदेखी कुरालाई अदृश्य। हामी मुक्ति जानको लागि कुनै चारधाम यात्रा गर्नु पर्दैन, कुनै तीर्थ मन्दिर मठ मन्दिर जानु पर्दैन। परमेश्वर यीशु मसीहमा ही मुक्ति छ, उद्धार छ, आनन्द छ, शान्ति छ र चङ्गाई छ। पवित्र हुनुहुन्छ उहाँ, कति भला हुनुहुन्छ र उहाँ सधैँ तपाईँ र मलाई हेरिरहनु भएको छ। उहाँ खुसी हुन्छ, मैले बनाएको प्रजा आज मेरो जातिहरू कति आनन्दित छन्, खुसी छन् भनेर उहाँ रमाउन चाहनुहुन्छ, हामीसित खुसी हुन चाहनुहुन्छ। त्यो खुसी आज तपाईँ र म हुनुपर्छ र सधैँ रमाउनुपर्छ। फिलिपी 4:4 अनुसार सधैँ आनन्दित गर, सन्त पावलले भनेका छन्, सधैँ आनन्दित, फेरि पनि म भन्दछु, सधैँ आनन्दित गर। हेर्नुहोस्, र परमेश्वरको व्यवस्थामा अगाडि पछाडि नहुनुहोस्। व्यवस्था नै हाम्रो नियमहरूलाई, हाम्रा आज्ञाहरूलाई हामीले पालन गरेर हामी सधैँ हिँड्यौँ भने हामी कहिल्यै पनि लोट्नु पर्दैन, हामी कहीँ गएर हामी श्रममा पर्नु पर्दैन, हामी कहीँ लज्जित हुनु पर्दैन, हामी कहीँ हामीलाई अपमान हुनु पर्दैन, किनकि सबै कुरा परमेश्वरको क्रुसको त्यो बलिदानमा परमेश्वरले सबै कुरो चुकाइसक्नु भएको छ। परमेश्वर कति भला हुनुहुन्छ, कति महान हुनुहुन्छ। हेर्नुहोस् त, आज सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। उहाँहरूको तपाईँले हृदयबाट धन्यवाद दिनुहोस्। परमेश्वर यही चाहनुहुन्छ, उहाँको इच्छा नै यही हो। र परमेश्वर र पितालाई धन्यवाद, महिमा, प्रशंसा होस्।
हालेलुया।
आज मलाई एउटा सुन्दर भाइ मलाई दिनुभएको छ, परमेश्वरलाई म धन्यवाद दिन्छु। हामी यसरी बातचित गर्न पायौँ, भेट हुन पायौँ र खुसी छु म।
अनि यहाँ आएर सेवाकार्य गर्दा धेरै राम्रो भएको छ त, धेरै परमेश्वरले छुटकारा बिमारी रोगीहरूलाई।
हालेलुया,
अनि आज हामी जसरी दौडिँदैछौँ, अब यो सिलगढीको ठाउँ, अब सिलगढी भन्नाले नि के भन्छ, सिलगढी र दार्जिलिङको बिचमा यो चाहिँ दार्जिलिङ बोल्छ है।
बिच, हालेलुया,
अनि प्रभुलाई धन्यवाद। अनि तपाईँ अफ्रिकाबाट नेपाल, नेपालबाट यहाँ आउनुभयो, तपाईँ खुसी हुनुहुन्छ?
अति आनन्दित, म सधैँ खुसी छु।
अनि हाम्रो भिजल अनलाइन टिभी हेर्नुहुने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ यो लास्टमा जाँदा जाँदै?
उहाँहरूलाई म यही भन्न चाहन्छु, जो जतिजनाले यो भिडियो हेर्नुभएको छ, म तपाईँलाई यही भन्न चाहन्छु, यो भिजन टेलिभिजनमा आएका जति पनि त्यो सन्देशहरू, परमेश्वरका जो वचनहरू र जति पनि यो भिडियो तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूको भलाइको लागि हो, तपाईँहरूको उद्धार मुक्तिको लागि हो।
आमेन, हालेलुया।
यो कुनै यहाँ कुनै पनि छलकपट छैन, कुनै पनि यहाँ रत्न मान्छेले कल्पना गरेका कुराहरू छैनन्।
आशिषको लागि।
प्रत्यक्ष परमेश्वरको सृष्टिलाई हेर्न सक्नुहुन्छ र उहाँ उद्धार मुक्ति तपाईँले आफ्नो हृदयबाट स्वीकार गर्नुभयो भने उहाँमा हुने सबै क्रिस्टमा सबै उद्धार मुक्ति पाउनेछन्।
आमेन, आमेन,
यीशु मसीह बाहेक अरू कसैमा उद्धार मुक्ति छैन। म एउटा बाहुनको छोरो भएर म त च्यालेन्जको साथमा तपाईँलाई यो भन्न चाहन्छु, आज कुनै पनि चिजमा उद्धार मुक्ति छैन।
हालेलुया। यस,
हामी कुनै मठ मन्दिर र चारधाम यात्रा गर्नु पर्दैन। यीशु मसीहको शरणमा आउनुहोस्, यीशुलाई स्वीकार्नुहोस् र मेरै मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरमा आउनुभयो भने तपाईँले परमेश्वरलाई स्वयं उहाँको महिमालाई देख्नुहुनेछ।
देख्नुहुन्छ। आमेन, आमेन।
हालेलुया। परमेश्वर पितालाई धन्यवाद।
अनि के भनिदिन चाहनुहुन्छ त लास्टमा सबै मण्डली परिवारहरूलाई?
अब म सबै भिजन मण्डली परिवारहरूलाई, यो सबै मण्डली परिवारहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूलाई परमेश्वरले
तपाईँको त यो देश विदेश युएस जहाँबाट पनि हेर्ने भयो, अनि सबैलाई तपाईँले लास्टमा के भन्न चाहनुहुन्छ?
यही कुरो म तपाईँहरूलाई भन्न चाहन्छु कि संसारमा तपाईँ आउनुको पनि एउटा ठुलो एउटा गिफ्ट छ, ठुलो उद्देश्य छ। परमेश्वरले तपाईँलाई बनाउनु को पनि एउटा उद्देश्य छ।
किनकि यो उद्देश्यलाई पुरा गर्न नै परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो।
यस, आमेन,
यो पृथ्वी अगर बनाएर परमेश्वरले मनुष्यलाई नबनाउनु भएको के रित्तै खाली हुने थिएन र? यो आज संसार हेर्नुहोस् त, आज मान्छे प्लेन चढेर हिँडेका छन्, महिनौ महिना लाग्ने आज तिनीहरू आज घन्टौमा र उनीहरू एक ठाउँबाट अर्को ठाउँमा पुगेका छन्, होइन? रेल यात्रा र कम्प्युटर, मोबाइल, हेर्नुहोस् यस्तो चिज परमेश्वरले कसलाई बनाउ, मान्छेलाई बनाउनु भएर त मान्छेलाई त्यो ज्ञान र बुद्धि दिनुभयो।
आमेन।
आज तपाईँ र हामी यति टाढा छौँ, तर हामी यो नेटद्वारा, यो मोबाइलद्वारा, यो बुद्धि र ज्ञानद्वारा परमेश्वरले तपाईँ र मलाई नजिक बनाउनु भएको छ।
एक छौँ, एक छौँ।
आज तपाईँ हामी नजिक हुनु भनेको परमेश्वरको सँग रहनु हो, सङ्गतिमा रहनु हो।
यस, आमेन,
त्यसैले परमेश्वरलाई धन्यवाद दिनुहोस् र सबै मण्डली परिवारलाई यही भन्दछु, जति तपाईँ रित्याउनुहुन्छ, होच्याउनुहुन्छ, जति तिर्खाउनुहुन्छ, भोकाउनुहुन्छ परमेश्वर यीशुमा तपाईँ त्यति नै परमेश्वर तपाईँलाई भर्दै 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 लानुहुनेछ।
आमेन।
तपाईँलाई ज्ञान र बुद्धि दिनुहुनेछ, तपाईँलाई विवेक दिनुहुनेछ, आशिष दिनुहुनेछ, हजारौँ हजार पुस्तासम्म भन्नुभएको छ।
Yes, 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 yes,
र परमेश्वरको दिन हजार दिन एक दिन, एक दिन बराबर हजार दिन भन्नुभएको छ।
आमेन।
हालेलुया। परमेश्वर पिता सबै मण्डली परिवारले यो देखेर आशिष हुन् भनेर मैले यो आशिषको म बोल्दछु।
जय मसीह।
तपाईँहरू उद्धार मुक्ति पाइसकेकाहरू हामी परमेश्वरमा समर्पण जीवन जिउँ र परमेश्वरलाई अझ नजिकबाट जानुहोस्।
आमेन। यस,
परमेश्वर कस्तो भला हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ। हामी यीशुलाई मात्रै चिनेर मात्रै तपाईँको कर्तव्य पुरा हुँदैन, तपाईँ बाँचेर मात्रै अरूलाई कसले बचाउने त?
यस,
किनकि पिता त उहाँ स्वर्गको उहाँ पिताको बाहुलीमा विराजमान हुनुहुन्छ यीशु मसीह त। र तपाईँ र मेरो कर्तव्य हो अरूलाई पनि बचाउनु र उनीहरूलाई बाँच र बाँच्न देऊ र बचाऊ भन्नुभएको छ।
आमेन। बाचा र
यिनी कुराहरू आज तपाईँहरूको बिचमा राख्न चाहन्छु।
आमेन।
तपाईँहरूले जो ज्ञान बुद्धि विवेक तपाईँसित छ, तपाईँले गुम्साएर लुकाएर नराख्नुहोस्। परमेश्वरको महिमालाई प्रकट गर्न हरेक आशिष छर्नुहोस्, फैलाउनुहोस्।
त्यो आशिष र महिमालाई छर्नुहोस्। आमेन।
जति छर्दै जानुहुन्छ तपाईँले त्यति नै आशिष बटुल्नुहुनेछ।
ल जय मसीह। यस, आमेन।
हालेलुया। सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु।
जय मसीह।
म पास्टर पिटर न्युरे, सबैलाई जय मसीह।
छोड जाँदा जाँदै जय मसीह हजुर।
जय मसीह, जय मसीह, जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। भिजल अनलाइन टिभी हेर्ने दर्शकहरूले देश विदेशमा रहेर आशिषित हुन्। तपाईँ परमेश्वरको दास अनि तपाईँको परिचय म पाउन चाहन्छु।
म पास्टर पत्रुस न्युरे, म अफ्रिकाबाट आज पास्टर गङ्गा आचार्यको साथमा, मेरो भाइको साथमा आज म आनन्दित खुसी छु। यो ठाउँमा आएर परमेश्वरलाई महिमा, म छर्लङ्ग उहाँको बनाएको सृष्टि हेरेर म अति खुसी छु। हेर्नुहोस् त कति सुन्दर छ उहाँले बनाएको सिर्जना, उहाँले बनाएको सृष्टि, र उहाँमा हामी आनन्दित गर, सधैँ खुसी रहो भन्नुभएको छ परमेश्वरको वचनले फिलिपी 4:4 हालेलुया।
हालेलुया।
परमेश्वर पितालाई धन्यवाद होस्। हेर्नुहोस् त आज कति सुन्दर समय र सुन्दर दिन परमेश्वरले मेरो भाइको साथमा दिनुभएको छ। आज म अति खुसी छु, भाइ मेरो साथमा हुनुहुन्छ। हामी धेरै लामो समयबाट प्रयास गरिरहेका छौँ, भेट हुने बातचित गर्ने गरेका थियौँ, तर परमेश्वरले आज हामीलाई जुटाउनु भएको छ र हामी सँगै छौँ, आनन्दित छौँ, खुसी छौँ। हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिएका छौँ र जहाँ कहीँ गएका छौँ परमेश्वरले भन्नुभएको छ म तिमीहरूको साथमा छु पृथ्वीको अन्तिम छेउसम्म, मत्ती 28:20 भन्नुभएको छ। हालेलुया। परमेश्वर पितालाई धन्यवाद होस्। उहाँ कति महान हुनुहुन्छ, उहाँ कति भलो हुनुहुन्छ। स्वर्गबाट तपाईँ र मलाई हेरिरहनु भएको छ। उहाँको सुन्दर संसार बनाउनु भएको यो सुन्दर यो रमणीय आज यो यस्तो ठाउँमा परमेश्वरले मलाई ल्याउनु भएको छ। परमेश्वर पिताको महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद। हामी जति धन्यवाद दिन्छौँ नि त्यति नै कमी छ, किनकि आज हामी उहाँको लागि चुनिएका जाति हौँ, एक पुजारी गिरीका हामी असल पुजारी हौँ। हालेलुया। परमेश्वर पितालाई धन्यवाद, महिमा प्रशंसा होस्। म तपाईँहरूलाई यही जो यो युट्युबमा हेरिरहनु भएको छ, भिजन टेलिभिजनद्वारा तपाईँहरूले देख्दै हुनुहुन्छ भने परमेश्वरले दिनुभएको हरेक कुरामा आनन्दित गर भन्नुभएको छ। आनन्दित गर, आनन्दित गर। फेरि पनि म भन्दछु, आनन्द गर भन्नुभएको छ। हालेलुया। परमेश्वर पितालाई धन्यवाद, महिमा प्रशंसा होस्। मेरो भाइसित आज म यसरी भिजिटिङ गर्न पाएको छु, घुम्न पाएको छु, यो ठाउँलाई देख्न पाएको छु र म आशिष भन्दछु, आशिष बोल्दछु यो ठाउँलाई। आज परमेश्वरले धेरै यो ठाउँमा अझ धेरै त छोराछोरीहरू यहाँ बनाउनु भएको होस्, धेरै आत्माहरू बाँचुन्, धेरै आत्माहरूले उद्धार मुक्ति पाउन्। यो ठाउँमा परमेश्वरको महिमा यहाँ प्रकट भएको होस्। परमेश्वरलाई सधैँ देख्ने र उहाँमाथि तिर्खाउने र भोकाउनेहरू छन् भन्नुभएको छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। यो सुन्दर समयको लागि आज छोटो मिठो आज यो भिडियो तपाईँको बिचमा राख्दैछौँ। तपाईँहरू सधैँ आनन्दित रहनुहोस्, खुसी रहनुहोस्, आनन्दित हुनुहोस्। परमेश्वरलाई हरेक कुरामा, हरेक परिस्थितिमा धन्यवाद दिनुहोस्। परमेश्वरले यही नै चाहनुहुन्छ, किनकि उहाँले स्वर्गबाट तपाईँ र मलाई हेरिरहनु भएको छ। हालेलुया। सबैलाई फेरि पनि जय मसीह।